साथीहरू, मसँग कालिन्चोक घुम्न जाउँ है त। कालिन्चोक जान हामीहरू बिहानै 6:30 बजे हिँडेका थियौँ। बनेपा धुलीखेल हुँदै हामीले हाम्रो अविस्मरणीय यात्रा सुरु गरेका थियौँ। पाँचखालको बाटो हुँदै जाँदाखेरि यहाँ रहेको यो मिठो लस्सी त खान भुल्नै भएन। त्यसैले हामीले त्यहाँ गाडी पार्क गरेर लस्सी खानतिर लाग्यौँ। तपाईँहरू पनि यदि यो बाटो हिँडिराख्नु भएको छ भने यहाँको लस्सी ट्राई गर्न चाहिँ नबिर्सिनु होला। मिठो लस्सी सँगसँगै हामीले हाम्रो यात्रा फेरि सुरु गर्यौँ र हामी लाग्यौँ दोलालघाटतर्फ। दोलखा जिल्ला लागिसकेपछि हामीले मौसममा पनि अलिकति परिवर्तन भएको पायौँ। काठमाडौँतिर गर्मी थियो भने जेठको महिनामा यहाँ पुगिसकेपछि हामीले चिसो भएको अनुभूति गर्यौँ। त्यति मात्र होइन, बाटोभरि मनै लोभ्याउने ऐसेलुहरू फलेको देख्दा हामीहरूले त्यहाँ रोकेर ऐसेलुहरू निकै खायौँ र फेरि सुरु गर्यौँ हाम्रो कालिन्चोकतर्फको यात्रा। यहाँबाट केही बाटो पिच थियो भने कतैतिर चाहिँ कच्ची बाटो थियो, जसले गर्दा हाम्रो यात्रामा थोरै ढिलाइ भएको थियो।
यहाँबाट अब कच्ची बाटो सुरु भयो।
र फाइनली हामी पुग्यौँ कुरी भिलेज। यहाँ माथिबाट देखिने दृश्यले मेरो मनै लोभियो र म त्यहाँ गएर बस्नलाई एकदमै मन आतुर भयो। हामीले होटेलको लागि चाहिँ पहिला नै कुरा गरिसकेको भएर हामी सिधै लाग्यौँ कालिन्चोक कन्ट्री भिल्लातर्फ। कालिन्चोक कन्ट्री भिल्ला चाहिँ यहाँ रहेको रिसोर्टहरूमध्ये एकदमै प्रख्यात रिसोर्ट पनि रहेछ। यहाँ अतिथिहरूलाई गरिने सत्कार पनि एकदमै राम्रो लाग्यो। हामी त्यहाँ जेठको महिना पुगे तापनि त्यहाँको मौसम निकै चिसो रहेको थियो र हाम्रो बसाइलाई आरामदायी बनाउनका लागि त्यस रिसोर्टमा तातो पानीको राम्रो व्यवस्था, हिटर बेडका साथै रातमा क्याम्प फायरको पनि राम्रो व्यवस्था रहेको थियो। साथीहरू, तपाईँहरू पनि यदि कालिन्चोक भ्रमण गर्ने प्लान गर्दै हुनुहुन्छ भने तपाईँहरू यो रिसोर्टमा बस्न भने पक्कै नभुल्नुहोला। यस रिसोर्टले तपाईँहरूको यात्रा पक्कै पनि आरामदायी बनाउनेछ। सामानहरू राखेर हामीहरू फेरि निस्क्यौँ कुरी भिलेज अवलोकन गर्न।
हामी चाहिँ अहिले कुरी भिलेजमा आइसक्यौँ। हाम्रो आजको यात्रा धेरै गाह्रो त भएन, सजिलो नै भयो। बिचमा अलिकति कच्ची बाटो पनि रहेछ, 2-3 किलोमिटर जति। त्यसमा चाहिँ अलिकति स्लो ड्राइभ गर्नु पर्यो। अहिले सबै कुहिरोले ढाकिसकेको छ।
कुहिरोले दृश्य ढाकेको हुनाले हामीहरू फेरि फर्क्यौँ आफ्नो बसाइतिर। आज रहेको छ हाम्रो यात्राको दोस्रो दिन, कालिन्चोक भगवतीको दर्शन। यहाँबाट हिँडेर तपाईहरू 1 देखि 1.5 घण्टामा मन्दिरसम्म पुग्न सक्नुहुनेछ भने केबल कारको पनि राम्रो व्यवस्था रहेको छ। कुहिरोले ढाकेको हुनाले हामीले केबल कारबाट राम्रो दृश्य अवलोकन गर्न पाएनौँ।
अनि सिन पनि कस्तो राम्रो देखिन्थ्यो। हामी त।
केबल कारबाट ओर्लेर लगभग 10 देखि 15 मिनट हामीहरू हिँड्नुपर्नेछ र बाटोमा तपाईहरूले मनै लोभ्याउने लाली गुराँस ढकमक्क फुलेको पनि देख्न पाउनुहुनेछ। साथीहरू, मसँग कालिन्चोक भगवती दर्शन गर्नुभएकोमा धन्यवाद र मेरो च्यानल सब्सक्राइब गर्न पनि कृपया नबिर्सिनुहोला।